साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाई हामी सामु हाम्रो नेपालीहरूको महान चाड विजयदशमी आइ नै सकेको छ। त्यसो हुँदा तपाईहरु सम्पूर्णलाई हाम्रो महान चाड विजयदशमी 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईले सोचेको आँटेको सबै कुरा पूरा होस्। साथीहरू, आज म यस हाम्रो भिडियोमा यो थोरै चाहिँ वित्तीय नलेज सम्बन्धी कुरा लिएर आएको छु। हामीले चाहिँ आर्थिक म्यानेजमेन्ट कसरी गर्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, अर्थात् थोरै रकमले पनि हामीले चाहिँ आर्थिक म्यानेजमेन्ट, थोरै रकमले पनि हामी सबै चिज कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा लिएर आएको छु। कहिलेकाहीँ के हुन्छ भने हामीले चाहिँ यो चाहिँ वित्तीय व्यवस्थापन, वित्तीय नलेज नहुँदाखेरि हामीले चाहिँ ठुलै घाटा बेहोर्नु पर्ने हुन्छ। हामीले चाहेको चिज प्राप्त गर्न सक्दैनौँ, रमाउन सक्दैनौँ, रम्न सक्दैनौँ। त्यसो हुँदा हामीले चाहिँ वित्तीय नलेज सम्बन्धी यो चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु। यो चाहिँ एउटा मैले एक्जाम्पल मात्र हो, यो ठ्याक्कै यही हो यस्तै हुन्छ भन्ने होइन। म तपाईँलाई थोरै तपाईँ चाहिँ एक्जाम्पल मात्र दिन चाहेको हो। हामीले तपाईँ चाहिँ के हुन्छ भने कहिलेकाहीँ तपाईँ चाहिँ अर्थलाई अर्थात् हामीसँग भएको पैसालाई ठिक ढङ्गले म्यानेज गर्न नसक्दा, अर्थात् त्यसले हामीले चाहिँ सही सही ढङ्गले सही सही ठाउँमा आवश्यक चिजलाई आवश्यक वस्तु मात्रै खरिद नगर्दा हामीले मुख्य चिजै तपाईँ चाहिँ खरिद गर्न पाउँदैनौँ, मुख्य चिजै हामीले चाहिँ किन्न पाउँदैनौँ। त्यसो हुँदा हामीले के गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ। के हुन्छ त भनेपछि कहिलेकाहीँ कोहीसँग लाख रुपियाँ छ र पनि ऊ चाहिँ उसले आफूलाई आवश्यक भएको चिज किन्न सक्दैन, खरिद गर्न सक्दैन। मानव उसँग दुई तीनवटा चिज चाहिँ उसलाई किन्नुपर्ने थियो भने उसले एउटै चिजमा खर्च गरिदिन्छ त्यो 1 लाख रुपियाँ भने उसले त्यो दुईटा चिज प्राप्त गर्न सक्दैन। र भनौँ अर्कोसँग चाहिँ 5000 रुपियाँ छ, उसले तिनवटा चिज किन्नु छ भने उसले त्यसलाई तपाईँ चाहिँ एक एक हजार, 2000 र अर्को चाहिँ 3000 म्यानेज गरेर उसले तपाईँ चाहिँ तिनटै चिज प्राप्त गर्न सक्छ। भनेपछि यो चाहिँ के हो त भनेपछि यो चाहिँ तपाईँ चाहिँ वित्तीय नलेज हो, वित्तीय ज्ञान हो। र यसलाई तपाईँ चाहिँ कसरी म्यानेज गर्ने भनेपछि म्यानेजमेन्टको पक्ष हो। त्यसो हुँदा हामीले यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ, एकदमै ख्याल गर्नु जरुरी छ। र विशेष गरी दसैँमा पनि हामीले के गर्नु पर्यो त भनेपछि एउटा चाहिँ हाम्रो नेपालीमा भनाइ छ, घाँटी हेरी हाड निलाउँ भन्छन्। त्यसो हुँदा यो दसैँ हाम्रो लागि दशा नहोस्। दसैँ मनाइरहँदाखेरि, दसैँ मनाइसकेपछि साहुले चाहिँ घरमा आएर चाहिँ ढोका ढकढकाएर चाहिँ ऋण फिर्ता देऊ, ब्याज फिर्ता देऊ भन्ने स्थिति नबनोस्। हामीसँग जे छ त्यसैमा हामी रमाउन सक्नुपर्छ, रमाउन सिक्नुपर्छ। हामीसँग जति छ त्यसमै हामीले रमाउन सक्नुपर्छ, रमाउन सिक्नुपर्छ। यदि होइन भने हामीले आडम्बरी देखायौँ भने हामीलाई चाहिँ यदि हामीले तपाईँ चाहिँ यो दसैँमा चाहिँ बढी खर्च गर्ने, आफ्नो औकातभन्दा बढी तपाईँ चाहिँ हामीले खर्च गर्ने भयौँ भने दसैँ सकिसकेपछि के हुन्छ त भनेपछि हामीलाई पीडा थपिन्छ, भारी थपिन्छ, बोझ थपिन्छ, तनाव थपिन्छ। त्यसो हुँदा दसैँ दशा नबनोस्, दसैँ साँच्चीकै हर्ष उल्लासको चाड बनोस्। दसैँ साँच्चीकै एउटा खुसीको माहौल बनोस्, दसैँ साँच्चीकै एउटा चाहिँ खुसी लिएर आउने एउटा चाड बनोस्। हामी सबैको लागि दसैँले एउटा चाहिँ रमाइलो परिवारमा चाहिँ पारिवारिक वातावरण बनोस् र परिवारमा चाहिँ रमाएर खाने, रमाएर बस्ने एउटा समय बनोस्। यही दसैँले गर्दा परिवारमा चाहिँ भाँडभैलो हुने, परिवारमा मनमुटाव हुने, समस्या हुने, भोलि तपाईँ चाहिँ ऋण थपिने नबनोस्। त्यसो हुँदा हामीले तपाईँ चाहिँ यो छोटो एउटा काल्पनिक चाहिँ एउटा चाहिँ यो म्यानेजमेन्ट, अर्थ म्यानेजमेन्ट, अर्थव्यवस्थालाई तपाईँहरूसम्म प्रस्तुत गर्न आइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु। तपाईँले कस्तो लाग्यो तल चाहिँ कमेन्ट गर्न नभुल्नु होला। यो चाहिँ जम्मा काल्पनिक मात्र हो। जस्तै मानौ मैले चाहिँ राम र श्याम गरी दुईजनाको चाहिँ मैले चाहिँ दुईजनाको अर्थव्यवस्थालाई मैले यहाँ चाहिँ वित्तीय व्यवस्थालाई मैले चाहिँ यहाँ तपाईँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। मानव श्यामसँग नै रु 15,000 छ र रामसँग पनि 15,000 नै छ। अनि यो चाहिँ श्याम चाहिँ के छ त भने अलि चलाख रहेछ, हेर्नुहोस् है। अनि दुवैको आवश्यक सामग्री, आवश्यक सामग्री दसैँमा के के चिज चाहिन्छ त भने आवश्यक सामग्रीहरू छन्। अनि यो श्याम चाहिँ अलि चलाख रहेछ, मतलब चाहिँ यो चाहिँ म्यानेजमेन्ट गर्न जान्दो रहेछ र थोरैमा पनि कसरी रमाउने, थोरैले पनि कसरी पुर्याउने भन्ने जान्दो रहेछ। त्यसो हुँदा उसले के गर्यो भने तपाईँ चाहिँ आफूसँग भएको 15,000 मध्येबाट लत्ता कपडा किने उसले रु 5,000 को, जुन दसैँमा चाहिँ नयाँ कपडा लाउने भन्ने हुन्छ, त्यसो हुँदा उसले चाहिँ 5,000 रुपियाँको उसले लत्ता कपडा किन्यो 15,000मा। कसले भनेपछि यो श्यामले। अनि उसले चाहिँ के गर्यो भनेपछि तपाईँ चाहिँ आफूसँग बाँकी भएको पैसाले चाहिँ फलफुल उसले चाहिँ 1000 रुपियाँ किन्यो, स्याउ केरा के के हुनसक्छ हैन, उसले 1000 रुपियाँ खर्च गर्यो फलफुल किन्नमा। अनि चाहिँ मासु त अब आवश्यक नै हुने भइहाल्यो भनेपछि उसले चाहिँ मासु किन्यो 1000 रुपियाँको। हेर्नुहोस् है, हैन, कसैले के गर्छ भनेपछि मासु नै किनिदिन्छ 10,000को। म पैसासँग कसैले त के गर्छ, यो 15,000 छ भने 15,000को रक्सी मात्र पनि खान्छन्। घरमा के हुन्छ भनेपछि परिवार चाहिँ छोराछोरी, बालबच्चा, श्रीमती, आमा बुवा चाहिँ छोराले अथवा श्रीमानले अथवा बाबाले बजारबाट दसैँमा केही सामान किनेर ल्याउनुहुन्छ भनेर घर कुरिरहेको हुन्छ। उसले के गर्छ भनेपछि सबै पैसाको रक्सी मात्रै धोकेर आउँछ। दसैँ के भयो? खाइन्जेल त रमाइलै होला। त्यो चाहिँ जब जुन जुन नसाले छोडेपछि उसको दसैँ के हुन्छ? उसको त दसैँ खराब भयो भयो र समग्र सिँगै परिवारको दसैँ खराब भयो। भनेपछि त्यस्तो स्थिति नबनाओस् यो दसैँ। अनि यो श्यामले के गर्छ त भनेपछि मासु चाहिँ उसले किन्छ 1000 रुपियाँको। भनेपछि उसले के हुन्छ, मसला जुन मासुमा हाल्ने मसलाहरू हुन्छ उसले किन्छ 500 रुपियाँको। 1 किलो 2 किलो किन किन्नु पर्यो? 25 रुपियाँको जिरा किने भयो, 50 रुपियाँको तपाईँ चाहिँ मेथी किने भयो, 10 रुपियाँको एउटा तपाईँ चाहिँ जाइफल किने भयो। यसरी उसले तपाईँ चाहिँ 500 रुपियाँको मसला किन्यो भने चामल चिउरा गरेर उसले 3000 रुपियाँ किन्यो। यो पहिला पहिलाको भए के हुन्थ्यो भने तपाईँ चाहिँ चामलको भात खान दसैँ नै आउनु पर्थ्यो, साँच्चीकै चिउरा खान दसैँ नै आउनु पर्थ्यो। हामी पनि सानो सानो केटाकेटी हुँदा दसैँ आएपछि चाहिँ हामी धेरै खुसी हुन्थ्यौँ, रमाउँथ्यौँ। किन भन्दा यसपालि चाहिँ अब हामीले चाहिँ चामलको भात खान पाउने भयौँ, चिउरा खान पाउने भयौँ भनेर खुसी लाग्थ्यो। तर अहिले त्यो सिचुएसन छैन। अहिले त प्रत्येकको घरमा अलरेडी चामल पनि हुन्छ, चिउरा पनि हुन्छ। तथापि उसले चाहिँ किन्यो 3000 रुपियाँ। अनि उसले चाहिँ दक्षिणालाई छुटायो 3500 रुपियाँ। दक्षिणा चाहिँ तपाईँको दक्षिणा भने त हामीले आशिष दिने हो। कोही आफन्तहरू हामी कहाँ टिका लाउन आउँछन् भने हामीले आशिष दिने हो। नाउँ त दक्षिणा, दक्षिणा भनेको तपाईँ चाहिँ 2000, 5000, 10,000 दिनुपर्छ र 50 रुपियाँ दिए पनि दक्षिणा नै हो, 100 रुपियाँ दिए पनि दक्षिणा नै हो, 500 दिए पनि दक्षिणा नै हो। भनेपछि उनले के गर्यो भने तपाईँ चाहिँ 3500 रुपियाँ चाहिँ तपाईँ चाहिँ दक्षिणालाई छुटायो, जो चाहिँ उसको चाहिँ घरमा टिका लान आउँछन् दसैँमा। भने अर्को तपाईँको उसले के भनेपछि अन्यहरू 1000 भनेको तपाईँको चिसोहरू त्यो समथिङ समथिङ केही छुटेको कुरा हुनसक्छ होइन, कोक फेन्टाहरू ड्युहरू किन्ने पनि हुनसक्छ। भनेपछि उसले तपाईँ चाहिँ त्यो 1000 रुपियाँ छुटाएर उसले 15,000मा तपाईँ चाहिँ सिँगै दसैँ प्याकेज उसले के गर्यो भनेपछि कम्प्लिट गर्यो। कसले? श्यामले। भने सेम यो चाहिँ तपाईँ चाहिँ एउटा काल्पनिक मात्र नाम हो यो होइन, र यो चाहिँ प्राइस पनि काल्पनिक नै हो, यो रुपियाँ पनि यो तपाईँ घटी बढी जे पनि हुन सक्ने भयो होइन। भने अर्को चाहिँ यो राम, श्यामले 15,000 पुर्यायो, श्यामसँग 15,000 थियो भनेपछि रामसँग पनि 15,000 छ। यसले चाहिँ के गर्छ त्यसको भने यसले तपाईँ चाहिँ यसको नै आवश्यक सामग्रीमा उसले चाहिँ लत्ता कपडा किनेर 10,000। हेर्नुहोस् है, श्यामले 5,000 किनेको थियो, उसले चाहिँ 10,000 को त लत्ता कपडा मात्र किन्यो। कसले? रामले। पैसा दुवैसँग 15-15 हजार हो नि। अनि उसले मासु त किन्यो 5, दसैँ बेला मासु टन्नै खानुपर्छ भनेर अरू केही नसोचिकन झ्याप्पै 5,000 त मासु किन्यो उसले। अब के भयो भनेपछि उसँग भएको 15,000 रुपियाँ, 15,000 रुपियाँ त के भयो भनेपछि तपाईँ चाहिँ 1 10 100 1000 15,000 रुपियाँ यहीँ सकियो। केमा? लत्ता कपडा र मासु किन्दाखेरि सक्यो भनेपछि अब मासुमा हाल्ने मसला चाहिँ केले किन्ने हो? ल हेर्नुहोस्, आपत पऱ्यो कि परेन? मासु किन्यो, मासुमा हाल्ने मसला केले किन्यो त? पैसा सक्यो, जम्मा 15,000 थियो। हेर्नुहोस् है, यहाँ फलफुल खोइ, यहाँ हेर्नुहोस् मसला खोइ, यहाँ हेर्नुहोस् चामल चिउरा खोइ, चामल चिउरा खोइ, यहाँ तपाईँ चाहिँ दक्षिणा खोइ, कति दिन दक्षिणा, अनि अन्य खोइ। भनेपछि उसले।
त उसँग भएको 15,000 रुपियाँ खालि दुईटै कुरा लत्ता कपडा र मासुमा त उसले सबै खर्च गरिदियो, बाँकी कुरा उसँग अब पैसा सकियो नि भएको कुरा। भनेपछि अब दसैँ कस्तो त तपाईँ चाहिँ अब मनायो त दसैँ, दसैँ त खल्लो भयो नि। भनेपछि यही पैसा 15,000 हो नि, यता श्यामले म्यानेजमेन्ट गर्यो, सबै चिजले पुर्यायो। भनेपछि यता रामले तपाईँको चाहिँ म्यानेजमेन्ट गर्न सकेन, शीर्षक अनुसार खर्च गर्न सकेन, उससँग उसले प्लान थिएन, प्लान बनाउन सकेन, वित्तीय नलेज भएन, ज्ञान भएन, जसले गर्दा उसले के भनेपछि तपाईँको चाहिँ दुईटै शीर्षकमा पैसा सकाइदियो, बाँकी सबै उसँग चाहिँ खाली भयो। तपाईँ चाहिँ टिका लाउन आउने मान्छे दक्षिणा दिने पनि पैसा छैन, मासुमा हाल्ने मसला पनि छैन, अनि तपाईँ चाहिँ दसैँ तिहार दसैँमा खाने तपाईँ चाहिँ फलफुल पनि छैन। भनेपछि यसरी जुन तपाईँको चाहिँ खर्च म्यानेजमेन्ट छ, हामीले यो ढङ्गले खर्च म्यानेजमेन्ट गऱ्यौँ भने हामीले थोरै पैसाले पनि हामीले के गर्छौँ भने चाहिँ सबै चिज प्राप्त गर्न सक्छौँ, सबै चिज किन्न सक्छौँ। यस जसरी 15,000ले सबै चिज तपाईँ चाहिँ लत्ता कपडा पनि किन्यो, फलफुल पनि किन्यो, मासु पनि किन्यो, मसला पनि किन्यो, चाहिँ चामल चिउरा दक्षिणा सबै चिज म्यानेज गर्यो। त्यसरी म्यानेज गर्न सक्छौँ हामीले प्लान बनाएर गऱ्यौँ भने, पहिले चाहिँ इस्टिमेट बनाएर गऱ्यौँ भने त्यसले हामीले के हुन्छ भनेपछि ऋणको भारबाट हामी मुक्त हुन्छौँ, ऋणको भार हामीलाई कम हुन्छ। भने यता चाहिँ रामले जसरी जुन प्लान बनाइकन हामीले खर्च गऱ्यौँ भने के हुन्छ भने हामीसँग चाहिँ आवश्यक चिज नै, मुख्य मुख्य चाहिने चिज नै हामीसँग हुँदैन, दक्षिणा नै छैन, मासु किन्यो मसला छैन। भनेपछि साथीहरू मैले यो भिडियोमा तपाईँलाई भन्न खोजेको के हो त भनेपछि कम्तीमा हामीले के गर्नु पर्यो भनेपछि पहिला नै प्री प्लान गर्नु पर्यो। तपाईँसँग कति बजेट छ होला, कसैसँग तपाईँ चाहिँ लाखौँ रुपियाँ होला, लाखौँ रुपियाँ खर्च गर्ने प्लान पनि होला, तर सबैको हैसियत सबैको औकात त्यो हुँदैन। नेपाली समाजमा सबैले चाहिँ एउटा दसैँमा लाखौँ रुपियाँ खर्च गर्ने, लाखौँ रुपियाँ तपाईँ चाहिँ खर्च गर्ने चाहिँ कमाएर भन्ने हैसियत हुँदैन होला। कसै कसैको सबै चिज आवश्यकता पुरा गर्न सक्ने होला, दक्षिणा एकजना दक्षिणा नै 5,000 10,000 दिन सक्ने होला, तर सबैको त्यो स्थिति छैन नि। त्यसो हुँदा तपाईँसँग जति बजेट छ त्यो बजेटलाई तपाईँ चाहिँ प्लान बनाउनुहोस्, योजना बनाउनुहोस्। पहिले म यति रुपियाँको यो किन्छु, यति रुपियाँ यो किन्छु, यति रुपियाँ यो किन्छु भनेर पहिले तपाईँ चाहिँ एउटा पेपरमा आफूले चाहिने सामग्रीहरू लिस्ट बनाउनुहोस् र त्यो लिस्ट जुन तपाईँ लिस्ट बनाउनुहुन्छ त्यो लिस्टमा तपाईँ चाहिँ कति कति रुपियाँको तपाईँ चाहिँ किन्ने त, कति कति रुपियाँ किन्न तपाईँले चाहिँ आफूसँग भएको बजेटले धान्न सक्छ त, त्यो अनुसारले किन्नुहोस्। तपाईँ चाहिँ 5,000 मासु नकिने हुन्थ्यो नि त, 1 किलो मासु किन्यो भने खसी नै किन्यो त्यही 1200-1300 त पर्थ्यो नि, होइन? भनेपछि 10,000 कपडा नकिने हुन्थ्यो नि। हो यसरी तपाईँले चाहिँ पहिला नै के गर्नु पर्यो त भनेपछि तपाईँसँग जति बजेट छ बजेटको आधारमा शीर्षक बनाउनुहोस् र शीर्षक वाइज त्यसलाई तपाईँ डिभाइड गर्दै जानुहोस् र आफूसँग बजेट भएको बजेटमा केन्द्रित रहेर, बजेटभित्र रहेर, त्योभन्दा बाहिर रहनुभयो भने तपाईँलाई त्यो तनाव हुन्छ, तपाईँसँग पैसा हुँदैन, ऋण खोज्नुपर्ने हुन्छ, त्यो भोलि पछि तपाईँ दसैँ सकेपछि दशा बन्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भने तपाईँसँग जति बजेट छ, थोर धेर जति छ, तपाईँ जति चाहिँ एउटा दसैँमा खर्च गर्न चाहिरहनु भएको छ अथवा यो दसैँमा खर्च गर्न चाहिरहनु भएको छ, हो त्यो खर्च अन्तर्गत रहेर शीर्षक बनाउनुहोस्, प्लान बनाउनुहोस्। हो त्यो प्लान अन्तर्गत रहेर, त्यो शीर्षक अन्तर्गत रहेर कति कति खर्च गर्ने योजना बनाउनुहोस् र योजना अनुरूप तपाईँले खर्च गर्नुभयो भने तपाईँले के हुन्छ भनेपछि जति बजेट छ त्यो बजेटले तपाईँ चाहिँ दसैँ रमाएर खुसीसँग सबैलाई तपाईँले चाहिँ रमाइलो बनाएर तपाईँले दसैँलाई मनाउन सक्नुहुन्छ भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिम आएँ। फेरि पनि म तपाईँहरूलाई हाम्रो यस नेपालीहरूको महान चाड विजयदशमी 2022 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ सामु फेरि अर्को यस्तै यस्तै खालको भिडियो ल्याउने बाचासहित अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको दसैँ शुभ रहोस्।